चितवनको भरतपुर महानगरपालिका 15 फुलबारी स्थित श्रीपुरमा प्राङ्गारिक किसान चन्द्रप्रसाद अधिकारीले लगाएको सूर्यमुखी बगानमा अहिले फूल ढकमक्क फुलेसँगै अवलोकन गर्ने मानिसहरूको भिड देखिन थालेको छ। करिब 2.5 बिघा क्षेत्रफलमा फुलेका सूर्यमुखी फूल हेर्न आउनेको जमात दिनदिनै बढ्दै गएको हो। यहाँ कोही टिकटक बनाउँदै भेटिन्छन् भने कोही अध्ययन अवलोकन गर्दै र कोही फोटो खिच्दै रमाइरहेका देखिन्छन्। फूलमा मौरीले रस सङ्कलन गर्दै बगानभरि घुमिरहेको दृश्य र बाली जोगाउन सुँगा लगायतका चरालाई भगाउन राखिएका डमीले यस क्षेत्रलाई थप आकर्षक बनाएको छ। बगानको बीचभागमा निर्माण गरिएका मचानमा बसेर चारैतिर फैलिएको सूर्यमुखी बारी अवलोकन गर्दा निकै रमाइलो अनुभव गर्न सकिन्छ। भरतपुर 3बाट अवलोकन गर्न आएका पवन अधिकारीले यहाँको वातावरण निकै रमाइलो लागेको बताए। उनले अन्यलाई पनि यहाँ आएर फूलको सौन्दर्य अवलोकन र केही समय मन प्रफुल्लित बनाउन आग्रह गरे।
यो सूर्यमुखी खेती अहिले चाहिँ मैले 2.5 बिघा जग्गा, मेरो दाजुको जग्गा हो, यसमा खेती गरिरहेको छु मैले। दाईको सबै परिवार अमेरिका हुनुहुन्छ। अब यो खेती चाहिँ मैले पूर्ण रूपमा प्राङ्गारिक विधिबाट गरिरहेको छु पहिल्यैदेखि। सूर्यमुखी चाहिँ आफैमा हामीले नजानेर हो वा यसको लागत चाहिँ अलि बढी छ, महँगो पर्छ। अनि यसको जुन तेल हो, अहिले चाहिँ बजारमा हामी तेल बेचिरहेछौँ। हाम्रो चाहिँ काठमाडौँमा एउटा आउटलेट छ, अर्ग्यानिक, हाम्रो अर्ग्यानिक मार्ट छ। यो चाहिँ सामान्यतया बजारको तेलभन्दा महँगो पर्छ, त्यसले गर्दाखेरि पनि जो पाए त्यहीले चाहिँ किन्नुहुन्न। किन हामी 300 रुपियाँ केजीको दरले र तेल चाहिँ प्रति लिटर 800 रुपियाँको दरले बिक्री गर्छौँ। सबै किसिमका चाहिँ यो अवलोकन गर्न आउनेहरू हुनुहुन्छ होइन। धेरै जसो चाहिँ मैले देखेको टिकटक बनाउनुहुन्छ। अनि केही युवाहरू यो खेती कसरी गर्ने, यसलाई चाहिँ कति दूरीमा लगाउने, कहिले लगाउने, कहिले पाक्छ, यसको चाहिँ बिउ कहाँ पाइन्छ इत्यादि कुराहरू सोधेर अनि अब त म पनि गर्ने हो भन्नेहरूको सङ्ख्या पनि त्यत्तिकै छ।
अहिले यहाँ पुग्नेहरू प्रफुल्लित छन्। टिकटकमा देखेर यहाँ आउनेको संख्या बढ्दो छ। उल्झना अधिकारीले यहाँ आएर आफूलाई निकै रमाइलो लागेको बताइन्।
हामी चाहिँ फुलबारीको यो सनफ्लावर फुल घुम्न आएको, रमाइलो छ ठाउँहरू, सबैजना आउनुहोस् घुम्नुहोस्। मैले टिकटकबाट थाहा पाएर नि आएको। टिकटक त मलाई बनाउन आउँदैन, अरूको टिकटक चाहिँ मैले हेर्छु, फोटो चाहिँ मैले खिचेँ, त्यही हो। धेरै राम्रो लाग्यो।
एग्रो इको टुरिज्म प्रवर्धन गर्ने उद्देश्यले तयार गरिएको यस बगानले यस क्षेत्रलाई चहलपहल बनाउनुका साथै युवाहरूलाई कृषि क्षेत्रमा लाग्न प्रेरणा पनि दिएको छ। हाल यहाँ दैनिक 400 देखि 500 सम्म मानिसहरू विभिन्न स्थानबाट अवलोकन गर्न आउने गरेका छन्। फूल फुल्ने समय सीमित हुने भएकाले यस अवधिमा आगन्तुकको भिड बढी हुने गरेको छ। प्राङ्गारिक किसान चन्द्रप्रसाद अधिकारीले कुनै पनि रासायनिक मल वा विषादी प्रयोग नगरी खेती गर्न थालेको 36 वर्ष भएको बताए। उनको अग्रसरतामा जिल्लाका केही स्थानमा प्राङ्गारिक कृषि प्रणाली पनि अपनाइएको छ। यहाँ उनले सूर्यमुखीसँगै गाजर, चुकन्दर लगायतका खेती पनि गर्दै आएका छन्।
रमाइलो रहेछ, तताततै पहेँलो फुल फुलेको फोटोसुट खिच्नलाई यसो रमाइलो रहेछ। यसको बजार भाउ पाओस्, बजार मूल्य पाओस्, किसान नमरोस्, त्यही भन्न चाहन्छु।
अघिल्लो वर्ष आगन्तुकबाट राम्रो प्रतिक्रिया प्राप्त भएपछि यस वर्ष पनि सूर्यमुखी लगाइएको र हालसम्म राम्रो भइरहेको उनको भनाइ छ। उनका अनुसार यस बगान स्थापना गर्न रोपाई, गोडमेल र व्यवस्थापनमा ठूलो लगानी गरिएको छ। उनले तेलबाली अनुसन्धान कार्यक्रम सर्लाहीबाट बिउ ल्याएर यहाँ सूर्यमुखी खेती गरेका छन्। यहाँ उत्पादन हुने प्राङ्गारिक वस्तुको बजारको समस्या नभएको उनले बताए। काठमाडौँ स्थित अर्ग्यानिक मार्टमा यहाँका उत्पादन जाने गरेका छन्। उनका अनुसार मङ्सिरको सुरुमा रोपिएको सूर्यमुखी चैत महिनामा उत्पादन दिन्छ। यही समयमा फूल फुल्ने भएकाले मानिसहरू अवलोकन गर्न आउने गरेका हुन्। नेपालको भौगोलिक विविधताले फरक फरक स्थानमा फरक किसिमको कृषि प्रणाली अपनाउन सकिने सम्भावना रहेको उनको भनाइ छ। नेपालमा कृषिको सम्भावना राम्रो रहेको उल्लेख गर्दै उनले जानेर बुझेर तथा विज्ञको सल्लाह लिएर फरक फरक प्रकारका कृषि बाली र कृषि पद्धति अपनाउन सके राम्रो हुने सुझाव पनि दिएका छन्। नारायणगढबाट सदन अधिकारीको रिपोर्ट।